नमस्ते, 안녕하세요 여러분. 잘 지내고 있었지요? रेगुलर रूपमा चाहिँ मैले तपाईहरुलाई हाम्रो स्किल टेस्ट अथवा खिनुङ सिहमको चाहिँ हाम्रो यो प्र्याक्टिकलहरूको चाहिँ टास्कहरूलाई चाहिँ तपाईहरुलाई जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज चाहिँ मैले तपाईहरुलाई छेर्यक खम्सा हैन, हाम्रो चाहिँ छेरक छुक्चङ अन्तर्गतको अथवा छेरक खम्सा अन्तर्गतको चाहिँ मैले तपाईहरुलाई यो ह्यान्ड पावर र ब्याक पावर है भनेको हाम्रो यो आङ्न्यक छुक्चङ र हाम्रो चाहिँ अर्को फेगुल्यक छुक्चङ भन्ने छ दुईटा है। आङ्न्यक छुक्चङ अन्तर्गत हाम्रो ह्यान्ड पावर पर्छ भने हाम्रो फेगुल्यक छुक्चङ अन्तर्गत चाहिँ हाम्रो ब्याक पावर पर्छ। यसमा चाहिँ मैले तपाईहरुलाई कसरी गर्ने र कति आउँदाखेरि चाहिँ हाम्रो स्कोर चाहिँ हाम्रो मिनिमम स्कोर चाहिँ आउँछ भन्ने कुराहरू चाहिँ मिनिममदेखिको हाम्रो म्याक्सिमम तपाईहरुले जति बेसी गर्न सक्नुभयो त्यो चाहिँ म्याक्सिमम स्कोर भयो हैन। भनेको तपाईको पास मार्क स्कोर चाहिँ हाम्रो जुन आङ्न्यक छुक्चङमा हामीले ह्यान्ड पावरमा चाहिँ हामीले केटा र केटी हैन यसङ र नामसङको चाहिँ हाम्रो फरक फरक हाम्रो यो मापन गर्ने यहाँ मार्क्सहरू हुन्छ। तपाईलाई लेडिजको लागि चाहिँ हामीले 30 प्लस ल्याउनु पर्ने हुन्छ भने हामीले जेन्ट्सको लागि चाहिँ 40 प्लस ल्याउनु पर्ने हुन्छ हाम्रो ह्यान्ड पावरमा भने ब्याक पावरमा चाहिँ लेडिजको लागि चाहिँ 90 क्रस गर्नुपर्ने हुन्छ, 90 कट्नुपर्ने हुन्छ भने अब जेन्ट्सको लागि चाहिँ 120 भन्दा माथि कट्यो भने चाहिँ एकदम राम्रो हुने हुन्छ। ल अब म कसरी गर्ने त भनेर तपाईहरुलाई गर्ने विधि पनि सिकाउने छु। अब पहिला हामी फेगुल्यक छुक्चङतिर जाउँ है। पहिला चाहिँ हामी ब्याक पावर हेर्छौँ अनि त्यसपछि हामी आङ्न्यक छुक्चङतिर जान्छौँ है। ल अब मैले यहाँनिर तपाईँलाई हाम्रो यो ब्याक पावरको चाहिँ हाम्रो यो छौल लिएर आएको छु है। ल यसलाई चाहिँ तपाईँले पहिला चाहिँ रेडी गर्नको लागि तपाईँको जुन घोडाभन्दा चाहिँ 10 सेन्टिमिटर जति माथि तपाईँलाई चाहिँ अलिकति बल पर्ने तरिकाले चाहिँ मैले यहाँ मेरो आफ्नो मापन अनुसार मैले मिलाएको छु हैन। अब यतिको गर्दाखेरि तपाईहरुलाई चाहिँ कतिकोमा चाहिँ करेज पर्छ भन्ने कुरा हो हैन, कतिकोमा चाहिँ तपाईलाई सहज हुन्छ भन्ने कुरा हो हैन। अब यो तपाईको यो ग्रिप छ नि, यो ग्रिपले चाहिँ तपाईको अम्लामा चाहिँ मुनिपट्टि पर्यो भने तपाईलाई तान्नको लागि सजिलो हुन्छ। त्यही भएर यो यतापट्टि घुमेको रहेछ, मैले तपाईको यो चाहिँ मिलाइराखेको छु है। ल अब यहाँनिर हेर्नुहोस् त, अलिकति अग्लो भए जस्तो लाग्यो, त्यही भएर मैले थोरै चाहिँ के गरेँ त छोटाएँ। अब छोटाउँदाखेरि तपाईँको घोडाभन्दा नजिक भयो, त्यो पनि बल परेन भने तपाईँलाई चाहिँ घोडाभन्दा 10 सेन्टिमिटरभन्दा माथि भनेपछि यतिकोसम्म तपाईँले चाहिँ यस साङ्लीलाई चाहिँ मिलाउनु भयो भने तपाईँलाई चाहिँ तान्नको लागि सजिलो हुने हुन्छ है। तपाईँको खुट्टा चाहिँ अब यसरी यो माथि सर्यो भने पनि तपाईँको के हुन्छ त भन्दा पोइन्ट काटिन सक्छ। धेरै अगाडि गएर तपाईँको चाहिँ यो जुन बडीलाई तपाईँले चाहिँ प्रेस गर्नुभयो भने पनि यसको माध्यमबाट सपोर्ट लिएर तान्नुभयो भने पनि तपाईँको चाहिँ यो फल्ट हुन सक्छ। र तपाईँले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको तपाईँले चाहिँ ढाड, यो हाम्रो के भयो त भन्दा ढाडको चाहिँ ब्याक पावर भनेको तपाईँको ढाडको चाहिँ तपाईँको पावर मापन गर्ने भएकोले गर्दाखेरि हामीले ढाडबाट बल निकाल्नुपर्ने हुन्छ। त्यति बेला तपाईँले सावधानीको कुरा चाहिँ के हुन्छ भने छुई साङ चाहिँ के हुन्छ भने तपाईँले ढाड चाहिँ नबिग्रिने गरी अथवा नसर्किने गरी गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँले ढाडलाई चाहिँ यसरी कोप्रो पारेर गर्नुभयो भने है, भनेको तान्नुभयो भने तपाईँको ढाडमा चाहिँ नसाको प्रब्लम अथवा नसा चाहिँ सर्किने सम्भावना भएको कारणले गर्दा तपाईँले ढाडलाई चाहिँ यसरी भित्रपट्टि लगेर अनि तपाईँले चाहिँ यो ढाडलाई भित्र लानुभयो भने तपाईँको के हुन्छ त भन्दाखेरि ढाडको समस्या चाहिँ नहुन सक्छ है। त्यही भएर तपाईँले चाहिँ एकदम पोजिसन मिलाउनु पर्ने भयो। ढाडलाई भित्र लानुहोस्, ढाडलाई भित्र लगेर अनि तपाईँको खुट्टा पनि के गर्नुहोस् त भन्दा नउचालिने गरी अलिकति यो तपाईँको खुट्टाको टो, मेरो चाहिँ जुत्ताले गर्दाखेरि यो बाहिर गएको छ भने तपाईँको अम्लाको टोस र यो अन्तिम बिन्दुमा चाहिँ तपाईँले चाहिँ मिलाउनु भयो भने हुन्छ है। अनि तपाईँले घोडा यसरी खुम्चाउन पाउनुहुन्न, घोडा खुम्चाएर तपाईँले यसरी बल गर्नुभयो भने तपाईँको पोइन्ट काटिन्छ। तपाईँले सकेसम्म सिधा भएर तान्ने गर्नुहोस्, होइन भने तपाईँलाई बल पार्नुको लागि र पोजिसन मिलाउनुको लागि थोरैसम्म तपाईँले बेन्ड गर्न पाउनुहुन्छ यतिसम्म, तर यसरी पेल्न पाउनुहुन्न है। ल त्योभन्दा सबैभन्दा पहिला तपाईँको एकैपल्टको पावर नाप्ने भएकोले फेरि मिस्टेक गर्नुभयो भने हुँदैन। अप भनेको कजिन साङथेमा चाहिँ तपाईँले तान्नुभयो भने हुँदैन। त्यही भएर तपाईँले अनमा, ल मैले अन गरेँ, 0 0 आयो। ल अब तपाईँ तान्नको लागि रेडी हुनुहुन्छ। ल अब तपाईँलाई उहाँबाट चाहिँ तपाईँलाई निर्देशन दिनुभएपछि तपाईँले अब ढाडदेखिको तपाईँको नेकको पावरले चाहिँ तान्नुपर्ने हुन्छ। मैले अब ताने, हेर्नुहोस् है त।
हेर्नुहोस् त, यसरी चाहिँ हाम्रो 120 अथवा 140 हैन, 120 भन्दा माथि आयो भने चाहिँ राम्रो हैन, तर 140 देखिको माथि आयो भने चाहिँ एकदम राम्रो है। त्यही भएर अब म चाहिँ पास भएँ, हेर्नुहोस् त 172 आयो है। ल यसरी चाहिँ तपाईँले तान्नुभयो भने के हुन्छ त भन्दा पर्फेक्ट हुन्छ। र तपाईँले यसरी फल्ड गरेर खुट्टा चाहिँ ब्यान्ड गरेर तान्नु, धेरै ब्यान्ड गरेर खुट्टाको सपोर्टले तान्न चाहिँ पाउनुहुन्न है। ल हुन्छ, मैले अब यो ब्याक पावरको तान्ने काम चाहिँ सकिसकेँ। ल अब मैले फेरि यसलाई जिरोमा राखिदिएँ है त। अनि त्यसपछि तपाईँहरूले यो आफ्नो यथास्थानमा राख्नुहोला है, कहाँनिर राख्नु भनेर भनेको छ त्यहीँनिर राख्नुहोला। ल मैले चाहिँ अहिले यसलाई अफ गरेर साइडतिर राखेँ। अब तपाईँलाई आङ्ग्लक छुक्चङ भनेको चाहिँ हाम्रो ह्यान्ड पावर है, हातको पावर नाप्ने भयो। यसलाई पनि तपाईँले चाहिँ पोजिसन मिलाउनु पर्ने हुन्छ। तपाईँले आफ्नो पोजिसनले तान्ने होइन, जहिले पनि तपाईँको हात लामो अथवा छोटो, अब छोरी मान्छेको हात त छोटो हुन्छ, छोरा मान्छेले तानेको तपाईँको यो ह्यान्ड पावर चाहिँ छोरा मान्छेलाई नमिल्न सक्छ र छोरा मान्छेले तानेको छोरी मान्छेलाई नमिल्न सक्छ। त्यही भएर तपाईँले चाहिँ यो ताक माछ्याइदियो, तपाईँलाई कति साइजमा चाहिँ तपाईँको हातमा ठिक्क मिल्छ भनेर चाहिँ तपाईँले यहाँनिर नाप्नुपर्ने हुन्छ है। तपाईँले मिलाउनुहोस्, पहिला मिलाउनु जति पनि पाउनुहुन्छ है। अनि तपाईँले एचआरडीमा बाट मापदण्ड दिएको जुन ह्यान्ड पावर छ सेम यो ह्यान्ड पावर हो। तपाईँले योबाट गर्नुभयो भने तपाईँले पछि गएर पनि ए टु जेड यही ह्यान्ड पावरबाट गर्ने हो र तपाईँले एक्जाममा पनि यही ब्याक पावरबाट चाहिँ तपाईँले के गर्ने हो त अन्तिम फाइनल एक्जाम दिने हो है। त्यही भएर तपाईँले अब यो खालको ह्यान्ड पावरबाट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई के हुन्छ त एकुरेसी चाहिँ आउँछ र तपाईँहरूले गर्नुभएको कुरा वहाँनिर पनि जस्ताको तस्तै गर्न सक्नुहुन्छ है। यो चाहिँ हामीसँग उपलब्ध छ। ल मैले अब तपाईँलाई पोजिसन देखाउँदा पहिला त हाम्रो अनै हुनु पर्यो हैन, अन भएर जिरोमा हुनु पर्यो। अब मेरो हातको लेभल यतिमा मैले मिलाएँ हैन। अब तपाईँलाई बढाउनु छ भने यतापट्टि लानुहोस्, घटाउनु छ भने यतापट्टि लानुहोस्। तपाईँको पोजिसन जहिले पनि तपाईँको हात बाङ्गो हुनु भएन। तपाईँले चाहिँ यहाँ 15 डिग्री हात चाहिँ जहिले पनि 15 डिग्री बनाउने। तपाईँले यो डिजिटललाई चाहिँ भित्रपट्टि पार्नु मिलेन, जहिले पनि डिजिटललाई बाहिरपट्टि पार्ने, बुझ्नुभयो नि। अनि तपाईँले हात लुच्काउनु पाउनु भएन, सपोर्ट यहाँबाट तपाईँले जिउको सपोर्ट लिन पाउनु भएन। यसरी तपाईँले थोरै 15 डिग्री जति फिजाएर हात एकदम सिधा बनाएर तपाईँले यसलाई बङ्गाउनु पनि पाउनु भएन, यता बङ्गाउनु पनि पाउनु भएन। एकदम सिधा अवस्थामा चाहिँ तपाईँ बस्नुहोस्। अनि तपाईँले चाहिँ यो तान्दाखेरि एक झट्कामा तान्ने, अनि तपाईँले 3 सेकेन्ड जति रोक्न पनि सक्नुहुन्छ। तर तपाईँले यो चाहिँ स्प्रिङ जस्तो तपाईँले जति बेरी रोको त्यति धेरै बढ्ने हुँदैन, एकपल्टको पावरै मापन हुन्छ। मैले एकपल्ट तपाईँलाई गरेर देखाएँ है त। ल हेर्नुहोस् त, अब मैले यहाँनिर तपाईँलाई ह्यान्ड पावर तानेर देखाएँ। तपाईँलाई चाहिँ 40 भन्दा माथि आयो भने तपाईँहरूको चाहिँ अङ्क तपाईँहरूले गर्नु अब वहाँनिर एचआरडीले दिनुभएको अङ्क चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ है। ल यहाँनिर म पास भएँ यसमा है त। ल तपाईँले फेरि सेम पोजिसनमा फेरि लेफ्ट साइडबाट पनि गर्नुपर्ने हुन्छ, राइट र लेफ्ट दुवैतिरको तपाईँको मापन हुन्छ है त। ल मैले सुरु गरेँ। तपाईँले चाहिँ थोरै सास रोक्नुहोस्, अनि चाहिँ तपाईँको नभए सास सँगसँगै तान्नुभयो भने थोरै पावर आउँछ है त। ल हेर्नुहोस् त, यतापट्टि चाहिँ मेरो अलिक कम आयो है, भनेको अब दाहिनेको चाहिँ अलिकति पावर बेसी हुन्छ र देब्रेको चाहिँ अलिक कम हुन्छ। यसरी चाहिँ तपाईँहरूले ह्यान्ड पावर र ब्याक पावरको चाहिँ तपाईँहरूले अभ्यास गर्न सक्नुहुन्छ है। भनेपछि तपाईँहरूलाई मेरो आजको भिडियोले केही चाहिँ कुराहरू जानकारीमूलक कुराहरू पाउनुभयो भन्ने चाहिँ लागेको छ। र विशेष गरी चाहिँ तपाईँले हातहरू बङ्गाउनु पाउनु भएन र तपाईँले ब्याक पावरलाई चाहिँ तान्ने बेलामा चाहिँ तपाईँले ढाडलाई चाहिँ भित्रपट्टि लुकाउनु भयो भने के हुने रहेछ त, यो अवस्थामा चाहिँ लुकाएर यसरी निहुरिनु भयो भने तपाईँको यो ढाडको नसाको भाग चाहिँ के हुन्छ त भन्दा ब्यालेन्स मिलिदिन्छ र तपाईँको ढाडको सर्किने समस्याहरू चाहिँ एकदम कम हुन्छ। यो कुरालाई चाहिँ विशेष गरी ध्यान दिनुहोला, होइन भने तपाईँले चाहिँ प्र्याक्टिस गर्दा गर्दै पनि तपाईँको चाहिँ नसाको समस्या भयो भने तपाईँले एक्जाममा राम्रो गर्न सक्नुहुन्न भन्दै ल आजको भिडियो चाहिँ म तपाईँहरूलाई यतिकैमा चाहिँ सक्नेछु। हस् त, धन्यवाद।